Good morning everyone. ल, हामीले यो पाठको मतलब ताप पाठको हामीले योभन्दा अगाडि सबै भिडियोहरू हालिसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ अब तपाईँलाई योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यसको मतलब सर्ट क्वेसन आन्सर, त्यसपछि बहुवैकल्पिक प्रश्न र कारण दिनुहोस्को क्वेसन आन्सरको मात्रै हामीले योभन्दा अगाडि क्लासमा पढाएका थियौँ। आज चाहिँ हामी यो गणितीय समस्या समाधान गर्नुहोस् भन्नेमा छौँ। तपाईँहरूलाई यसमा है यो ताप पाठमा गणितीय समस्या समाधान गर्नको लागि एउटा मात्रै फर्मुला छ, अरू पाठ जस्तो छैन कि धेरै फर्मुला हुने यहाँ है। यसमा एउटा मात्रै फर्मुला छ, त्यही फर्मुलालाई हामीले घुमाइ फिराइ गरेर प्रयोग गर्छौँ। र एउटा अर्को कन्सेप्ट छ क्यालोरीमेट्रीको प्रिन्सिपल भनेर है, हिट लस इक्वल टु के हुन्छ, हिट गेन। यो दुईवटा कुरा याद राख्यो भने भइहाल्छ है। यसमा चाहिने कुराहरूमा ध्यान दियो त है। ल सबैजनाले यसमा चाहिनु पर्ने कुराहरूमा तपाईँहरूले एउटा ताप समीकरण, एउटा के चाहियो हामीलाई, ताप समीकरण है। ताप समीकरण बराबर हामीले के पढाएको छौँ ल भन्नुहोस् त, क्यू बराबर एमएसडिटी है, T2 minus T1, dt भने पनि भयो है, T2 minus T1। यसको ठाउँमा हामी के पनि भन्न सक्छौँ, T2 minus T1 है। ल एउटा यो भयो। अनि यसको अर्थ थाहा छ सबैलाई, यो क्यू भनेको के, क्यू भनेको के हो, गुमेको वा लिएको ताप शक्ति, गुमाएको वा लिएको ताप शक्ति। अब प्रश्न अनुसार हुन्छ, कति गुमाउँछ, अब गुमाउने कन्डिसन छ भने गुमाउँछ, लिने कन्डिसन छ भने लिन्छ, त्यो क्वेसन अनुसार हुन्छ। त्यसै गरी यो यम भनेको पिण्ड भयो है, पदार्थको पिण्ड हुन्छ। अनि यस भनेको विशिष्ट ताप धारण क्षमता, पदार्थको विशिष्ट ताप धारण क्षमता हुन्छ। यता हेरौँ है उत्सव भाइ। अनि डिटी भनेको तापक्रममा परिवर्तन, डिटी भनेको के, तापक्रममा परिवर्तन, तापक्रममा परिवर्तन कति भइरहेछ, यसलाई हामी T2 minus T1, T2 minus T1 पनि भन्न सक्छौँ है। यो भयो। अब यहाँ सुन्नुहोस् है, एउटा फर्मुला यो भयो है, क्यू बराबर एमएस डिटी, ताप समीकरण सम्झिने एउटा फर्मुला। अर्को चाहिँ तपाईँहरूले के याद राख्नुहोस् भन्दाखेरि क्यालोरीमेट्रीको सिद्धान्त, क्यालोरीमेट्रीको सिद्धान्त, क्यालोरीमेट्रीको सिद्धान्त, क्यालोरीमेट्रीको सिद्धान्त है। ल यो क्यालोरीमेट्रीको सिद्धान्तले के भन्छ भन्दाखेरि heat loss equal to heat gain है। यो टिपिहाल्नुहोस् ल, heat loss equal to heat gain. जहिले नि हिट लस र हिट गेन के हुन्छ, बराबर हुन्छ। हिट लस इक्वल टु के हुन्छ, हिट गेन हुन्छ। मतलब गुमेको ताप शक्तिसँग लिएको ताप शक्ति के हुन्छ, बराबर हुन्छ है। तपाईँहरूलाई क्यालोरीमेट्रीको सिद्धान्त लेख्नुहोस् भन्यो भने पनि यही लेखिदिनु होला, क्यालोरीमेट्रीको सिद्धान्त बराबर heat loss equal to heat gain. गुमेको ताप शक्ति लेख्नुहोस् न, गुमेको ताप शक्ति बराबर लिएको ताप शक्ति है। यो दुईटा तपाईँहरूले फर्मुला सम्झिनुहोस् र यो सम्झिनु भयो भने यसको हिसाब हामीले मजाले गर्न सक्छौँ। अब यसैमा तपाईँहरूलाई घुमाइ फिराइ सोध्छ, Q equal to MSDT एउटा, अनि एउटा heat loss equal to heat gain. ल यो Q equal to MSDT मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेको थिएँ, नभनेको एउटा यो हो है। यसमा चाहिँ तपाईँहरूले यो ख्याल गर्नुहोस्, heat loss equal to heat gain. यदि नेपालीमा लेख्न छ भने गुमेको ताप शक्ति बराबर लिएको ताप शक्ति बराबर हुन्छ दुइटै है। ल यो कन्सेप्टमा पनि इक्जाम एसईमा सोध्छ, सोधेको पनि छ है। अब मैले यसलाई मेटाएर एउटा क्वेसन छ, तिम्रो किताबको अभ्यास नम्बर पहिलो, अभ्यासको पहिलो क्वेसन छ, त्यहाँ पढ्दै गर्नुहोस्, यसो मनमा नै पढ्नु होला। अनि त्यसपछि हामी यहाँ पनि हेर्छौँ है, हामीसँग यहाँ पनि क्वेसन छ। ल अनि यही फर्मुलाहरू हामी प्रयोग गर्छौँ। के छ क्वेसनमा पहिला हेर्छौँ, के के याद राख्ने ल भन्नुहोस् त, कुन कुन फर्मुला याद राख्ने? क्यू बराबर, क्यू बराबर, क्यू बराबर, क्यू बराबर एमएसडिटी, अर्को heat loss equal to heat gain. Very good. एउटा heat loss equal to heat gain, एउटा क्यू बराबर एमएसडिटी। ल यति याद राख्ने। अब यो क्वेसन पढौँ है, के भनिरहेको छ, 500 ग्राम पानीलाई तताएर यसको तापक्रम 15 डिग्री सेल्सियसबाट कति, 85 डिग्री सेल्सियस है। यता हेर्नुहोस् है, के भनेको छ, हामीसँग पहिलो नम्बर क्वेसनमा छ, 500 ग्राम पानीलाई तताएर यसको तापक्रम 15 डिग्री सेल्सियसबाट 85 डिग्री सेल्सियस, 15 डिग्री सेल्सियसबाट 85 डिग्री सेल्सियस पुर्याउन आवश्यक पर्ने तापको हिसाब गर्नुहोस् भनेको छ है। आवश्यक पर्ने कति ताप शक्ति आवश्यक पर्छ हामीलाई, कतिबाट कति पुर्याउन, 15बाट 85 पुर्याउन है, कति आवश्यक पर्छ त। अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले यसमा के के कुरा दिएको छ त्यो कुरा लेख्ने।
है। यहाँ हामीसँग के छ? पिण्ड छ। कसको कुरा गरेको छ? पानीको कुरा गरेको छ। त पानीको पिण्ड भयो। कसको कुरा? पानीको कुरा गरेको हुनाले पानीको पिण्ड है। पानीको पिण्ड यम बराबर कति छ हामीसँग? 500 ग्राम। अब मैले तपाईँलाई पटक पटक भनेको छु, जहिले पनि हिसाब गर्दाखेरि एसआई युनिटमा राखेर हिसाब गर्ने। यो ग्राममा छ भने यसलाई केजीमा लैजानु पर्यो है, ग्राममा छ भने केजीमा लैजानु पर्यो। जहिले नि एसआई युनिटमा राखेर हिसाब गर्नु होला। भनेपछि यो 500 अपन कति भयो त? 1000 गर्दाखेरि हाम्रो कति आउँछ? 0.5 केजी है त, 1/2 लेखे नि हुन्छ, 0.5 केजी। यो भयो पिण्ड है। अब यसपछि तपाईँहरूलाई हेर्नुहोस् है, सुरुको तापक्रम कति छ? 15। त्यसपछि पुगेर कति बढेर कति भएको छ? 85 है, 85 भएको छ। मतलब सुरुको तापक्रम यो हो, अन्तिम तापक्रम यो हो है। बुझ्नुभयो नि कुरा? सुरुको तापक्रम 15 छ, अन्तिम तापक्रम कति छ? 85 डिग्री सेल्सियस छ, 85 छ। भनेपछि सुरुको तापक्रम र अन्तिम तापक्रम लेखौँ। सुरुको तापक्रमलाई हामी T1 लेख्छौँ। के लेख्छौँ? T1 15 degree Celsius छ। अनि अन्तिम तापक्रम, ल अन्तिम तापक्रम बराबर के भयो? T2। T2 कति छ हाम्रो? 85 डिग्री सेल्सियस। भनेपछि तापक्रम परिवर्तन कति भयो त? तापक्रम परिवर्तन कति भयो त भन्नुहोस् न अब। यस, तापक्रम परिवर्तन हाम्रो T2 minus T1 गर्न पर्यो। यो भनेको हाम्रो dt हो है, मैले सर्कलमा लेखेँ यहाँ dt। यो कति भयो त? घटाइदिने हो। T2बाट T1 घटाउनुहोस्, 85बाट 15 घटाउनुहोस्। अब कति भयो? 85 माइनस 15 गर्दाखेरि कति आयो? 70 डिग्री सेल्सियस। कति आयो? 70 डिग्री सेल्सियस है। यो तापक्रम परिवर्तन भयो। अब सुन्नुहोस् है, यहाँनिर म अलिकति बुझाइदिन्छु तपाईँहरूलाई। तपाईँहरूले जहिले पनि यो तापक्रम परिवर्तन निकाल्दाखेरि कहिलेकाहीँ अब यहाँनिर के भइरहेछ भन्दाखेरि ताप शक्ति पाइरहेको छ कि, त्यही भएर तापक्रम के भयो? वृद्धि भयो। त्यही भएर यहाँ तापक्रम के भएछ? वृद्धि भएको छ। यदि तापक्रम छोड्यो, ताप शक्ति छोड्यो भने के हुन्छ? यहाँ तापक्रम घट्दै जान्छ। यो कुरा थाहा पाइराख्नु होला नि, हेर्नु कि नै। ताप शक्ति पायो भने तापक्रम वृद्धि हुने हो, ताप शक्ति छोड्यो भने, ताप छोड्यो भने त तापक्रम घट्छ नि त है। त्यसैले सुरुको तापक्रम कहिलेकाहीँ के हुन्छ? बढी हुन्छ भने कहिलेकाहीँ यो हाम्रो सुरुको तापक्रम फेरि धेरै पनि हुन सक्छ। कति बेला धेरै हुन्छ भन्दाखेरि जति बेला उसले के गर्छ? गुमाउन थाल्छ, ताप शक्ति गुमाउन थाल्छ। जब तापक्रम गुमाउँछ, सरी ताप जब गुमाउँछ नि त्यति बेला सुरुको तापक्रम धेरै हुन्छ, अन्तिम तापक्रम के भइहाल्छ? कम भइहाल्छ। जति बेला उसले पाउँछ ताप शक्ति त्यति बेला सुरुको तापक्रम धेरै हुन्छ, पछि पछि बढ्दै बढ्दै गएर के हुन्छ? तापक्रम धेरै भइहाल्छ, धेरै हुन्छ। पाउँदाखेरि त धेरै हुन्छ नि त है। क्लियर छ कुरा? यहाँसम्म क्लियर छ कि नै? बुझेको छौ नि सबैले है यति कुरा? ल, यति भएपछि अब हेर्नुहोस् है, हामीले पानीको पिण्ड निकाल्यौँ, दिएको थियो निकाल्यौँ केजीमा, त्यसपछि हामीले तापक्रम परिवर्तन पनि निकाल्यौँ। अब हेर्नुहोस् है, हामीलाई यहाँ ताप शक्तिको हिसाब गर्न भनेको छ। अब चाहियो त हामीलाई के? विशिष्ट ताप धारण क्षमता पनि त चाहियो नि। यो फर्मुला अनुसार क्यू बराबर एमएसडिटी अनुसार त हामीलाई के चाहियो? एस पनि त चाहियो। अब यहाँ क्वेसनले दिएको छैन, त्यसैले तपाईँहरूलाई मैले भनेको पानीको चाहिँ याद राख्नु होला, पानीको याद राख्नु होला। प्राय दिएर आउँछ क्वेसनमा, दिएन भने कति हुन्छ पानीको विशिष्ट ताप धारण क्षमता? 4200 है। यस, 4200 याद राख्ने ल, जुल प्रति केजी प्रति डिग्री सेल्सियस। ल, अब यहाँ लेखिदिने है, यो पानीको विशिष्ट ताप धारण क्षमता लेखिदिने। पानीको विशिष्ट ताप धारण क्षमता मैले सर्कलमा लेखेँ बी है, विशिष्ट यो भयो ताप धारण है, ताप धारण, विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता है, मैले छ लेखेँ। अनि यो कति हुन्छ हाम्रो? यस बराबर कति छ हाम्रो? 4200 जुल प्रति केजी प्रति डिग्री सेल्सियस। ल, यहाँसम्म भयो। अब तपाईँहरूलाई क्यू बराबर चाहिएको हो है, आवश्यक ताप शक्ति कति भनेको छ? त आवश्यक ताप शक्ति बराबर, आवश्यक ताप शक्ति बराबर, आवश्यक ताप शक्ति क्यू बराबर के गर्ने? एमएसडिटी है, एमएसडिटी, एमएसडिटी है, एमएसडिटी। अब मान राखिदिउँ यहाँनिर, हामीले मान राखिदिउँ।
एकैछिन है, एकछिन आउँछ, हराइहाल्छ। किन भाइ रविन्द्र के गरिरहेको छु? ल यताको हटिगयो रहेछ, हुन्छ यता हेरौँ ल। फेरि यहाँसम्म तिमीले अघि लेखिसकेको थियौ है। ल हेर, पानीको विशेष ताप धारण क्षमता तपाईँले यस बराबर लेखे सर्टकटमा है। यस बराबर कति हुन्छ? 4200 joule per kg per degree Celsius है, यस बराबर। अब तपाईँहरूले क्यू बराबर लेखिदिनुहोस् खालि के, एमएस डिटी। क्यू बराबर के, एमएस डिटी है। अब क्यू बराबर एमएस डिटी गर्दाखेरि एम कति छ हाम्रो? 0.5। एम कति छ? 0.5। अनि एस कति छ? एस कति छ ल भन्नुहोस् न? 4200। अनि डिटी कति छ? 70। कति छ? 70। यसलाई मल्टिप्लाई गर्नु, जति आउँछ त्यही जुल के भयो त आन्सर भएको। यसलाई मल्टिप्लाई गर्नु त 0.5 4200 मल्टिप्लाई गर्नु न, कति आउँछ? कति आउँछ? 1,47,000, 1,47,000 joule है। के यति जुल हामीलाई के हुन्छ आवश्यक पर्छ। ल ल टेन सेटको पेज नम्बर, टेन सेटको पेज नम्बर यो निमाको है, निमाको छ सबैसँग त होइन। टेन सेटको पेज नम्बर कति निकाल्नुहोस् भन्दाखेरि कतिमा छ? 142मा छ अरे। ल 142 भन्दा नि 143 निकाल्नु, 141 निकाल्नुहोस् है, 141 निकाल्नुहोस् तपाईँहरूले। 141को क्वेसन नम्बर 42 गर्नुहोस् ल, छिटो क्लास वर्क गर्नुहोस् त यति यो सारेर है। Question number page number 141 question number 42, page number कति? 141 है, क्वेसन नम्बर 42। अलि छिटो फटाफट त्यो पुरै लेख्नु पर्दैन, पानीको पिण्ड यति यति एम बराबर लेख्नुहोस् है, छोटो छोटो लेख्नु, प्र्याक्टिस गर्ने नै हो। एम बराबर कति छ, अनि त्यसपछि डिटी कति छ, अनि यस हामीलाई थाहै छ, त्यो गर्नुहोस् भइहाल्छ। अनि क्यू बराबर एमएसडिटी गर्नु आइहाल्छ आन्सर। छिटो गर्नु न उडिसा, अझै पानै पल्टाएको छैन तिम्रो, भयो न? सुगम गरिसक्यो, कति आयो? तिमीले मलाई भन्दै गर त, एसिस गर त। यहाँ पिण्ड कति छ? एम बराबर कति छ? ल 200 ग्राम छ है। पेज नम्बर कति? 41, क्वेसन नम्बर 42 है। यो पिण्ड हामीलाई 200 ग्राम दिएको छ, यसलाई केजीमा लैजाने है। त 200 ग्रामलाई हामीले हजारले भाग गर्यो भने 0.2 केजी आयो, 0.2 केजी आयो। अनि हामीलाई थाहा छ डिटी है, अब तापक्रम परिवर्तन कतिबाट कति, 10बाट 90 भनेको छ होइन, 10बाट 90 भनेपछि 90 माइनस 10 गर्नु पर्यो। 90 माइनस 10 गर्दाखेरि 80 आयो है, 80 डिग्री सेल्सियस आयो। अनि त्यसपछि अब यहाँ के गरिदिने, यहाँनिर यता है, ल अनि यस बराबर त हामीलाई यही थाहा छ 4200 हुन्छ है, 4200 joule per kg per degree Celsius। अनि क्यू बराबर अब गरिदिने एमएस डिटी, क्यूको मान एमको मान 0.2 छ, एसको मान 4200 छ, डिटीको मान 80 छ। यो गर्दा कति आयो सबै? कति? 67,200 जुल है। ल यति आन्सर भयो हाम्रो, यो सबैको आयो होला है। ल त्यसो भए अब नेक्स्ट क्वेसनमा जाउँ त हामी, हुन्छ जाऊँ, रोचक भयो नि है। पछाडि साथीहरू भयो कि नै? भइसकेको छ। यो त सजिलो छ एकदम, जस्ट मल्टिप्लाई गर्नु छ, एकदमै सजिलो छ हजुर। ल आएँ म है, यो तबसम्म एकछिन यो क्वेसन हेर्दै गर है। 4200 किन राखेको? पानीको कुरा गरेको छ नि त, पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? 4200 हुन्छ। त्यही भएर जसको कुरा गर्छ त्यसकै गरेर राख्ने।
जसको कुरा गर्छ त्यसकै।
यस भेरी गुड है। यदि कुरा बुझाएको छैन भने सोध्नु पर्यो है। जस्तै यसको ठाउँमा मैले 4200 नै किन राखेँ भन्ने क्वेसन थियो भरतको। जस्तै यहाँनिर अब फलामको कुरा गर्छ नि, हो अब यहाँनिर तपाईँलाई फलामको त राख्न पर्दैन, फलामको निकाल्न भनेको छ पहिला सुरुमा है, यसमा निकाल्नुपर्छ हामीले है। दिएको पनि छ, सरी ल यहाँ दिएको पनि छ है हामीलाई। ल दिएको छ भने ठिकै छ है, दिएको छैन भने कहिलेकाहीँ निकाल्न पनि पर्छ, कहिलेकाहीँ हामीले याद पनि गर्नुपर्छ। यहाँनिर हामीलाई दिएको छ फलामको विशिष्ट ताप धारण क्षमता कति छ? 460 है। जसको कुरा गर्छ त्यसकै कुरा त्यसकै राख्ने यसको ठाउँमा मान है। यति छ हामीलाई। अनि 5 केजी फलामको डल्लोलाई 430 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियससम्म चिस्याउँदा, अब यहाँलाई मलाई भन त यो प्रश्नमा ताप शक्ति गुमेको छ कि लिएको छ? उसले ताप शक्ति गुमाएको छ, चिस्याउने कुरा गरेको छ, ताप शक्ति के भइरहेछ? गुमिरहेको छ, हिट लस भइरहेको छ है। ल भनेपछि कति ताप शक्ति छोड्छ भनेको छ, मतलब कति हिट लस हुन्छ। यसलाई पनि अब तपाईँले एकदम सजिलै गर्न सक्नुहुन्छ, गर्नुहोस् है। ल हियर हामीलाई दिएको छ, पिण्ड दिएको छ है, पिण्ड कति छ? एम बराबर हाम्रो यसमा यो केजीमै छ, यसलाई के गर्न पर्दैन, 5 केजी छ है। तापक्रम परिवर्तन, तपाईँले नि यो सुरुको तापक्रम अनि अन्तिम तापक्रम नलेखेर डाइरेक्ट तापक्रम परिवर्तन गरेर T2 minus T1 गरिदिन सक्नुहुन्छ है। तापक्रम परिवर्तन डिटी बराबर डाइरेक्ट 430 डिग्री सेल्सियस सुरुको तापक्रम हो है। अब यहाँनिर हामीले के गर्नु पर्यो? सुरुको तापक्रमबाट धेरैबाट थोरै घटाइदिन पर्यो है, धेरैबाट थोरै के गर्नु पर्यो? घटाइदिन पर्यो। 430बाट 30लाई घटाउने है। यहाँ T1 minus T2 गर्ने। ल यहाँ हामीले के गर्ने? T1 minus T2, त 430 माइनस के गर्ने? 30 डिग्री सेल्सियस पाइन्छ गर्ने है। तापक्रम परिवर्तन निकाल्नको लागि हामीले यो गर्दाखेरि कति आयो? 400 degree Celsius, 400 degree Celsius. ठुलोबाट सानो घटाइदिने, हजुर हुन्छ, त्यसरी गर्दा नि हुन्छ है, ठुलोबाट सानो घटाइदिने। अब यसपछि विशिष्ट ताप धारण क्षमता फलामको विशिष्ट ताप धारण क्षमता हामीलाई क्वेसन दिएको छ। विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता यस बराबर कति छ? 460 joule per kg degree Celsius. अब क्यू बराबर एमएसडिटी गरेर है, as we know we know that सब लेख्नु पर्दैन कि, फटाफट बस हामीले त्यो as we know we know that लेखेको नम्बर पाउने होइन क्या अरे है। त्यसैले अब तपाईँले यो यति कुरा गिभेन लेख्ने अनि फर्मुला लगाउने, हिसाब गरिदिने। क्यू बराबर एमएसडिटी, एमको मान कति छ? 5 छ, एसको मान 460 छ, डिटीको मान 400 छ। ए यसलाई क्यालकुलेट गर्नु त कति आउँछ? 9,20,000 जुल है। ल भएन, अझै भएन क्या हो, अझै एउटा जिरो, ल ठिक छ, ओके, 9,20,000 है। यसरी हाम्रो यो आन्सर आयो। नेक्स्ट क्वेसन पढ्दै गरौँ त ल, के रहेछ? 9,20,000 जुल है। जुल लेख्न नबिर्सिनु नि, ताप शक्तिको एसआई एकाइ जुल है, जुल लेख्न नबिर्सिनु।
अब नेक्स्टमा जाउँ, हुन्छ? नेक्स्टमा जाऊँ त। यो त बुझाएको छ नि है, सजिलो छ, सार्नु पर्दैन नि है। ल यो सार्नु पर्दैन, सजिलो छ है। ल यो मल्टिप्लाई गरिदेऊ न भरत भाइ। ल भइगयो है, ओके। अब नेक्स्टमा जाऊँ है। हेर्नुहोस् अब क्वेसन, यो नेक्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर अलिकति ध्यान दिएर सुन्नुहोस् है पहिला है, पहिला सार्नेतिर नलाग्नुहोस् है, म टाइम दिन्छु तपाईँहरूलाई। यता हेर्नुहोस्, किताबको यो 3 नम्बर क्वेसन हो। 2 केजी पाराफिनको तापक्रम 10 डिग्रीले वृद्धि गर्न। अब यहाँ हेर्नुहोस् है ध्यान दिएर, यो 10 डिग्रीले वृद्धि गर्न भनेको छ है। यहाँ तपाईँहरूलाई सुरुको र अन्तिम तापक्रम दिएको छैन। अब विद्यार्थीलाई कन्फ्युजन यही भइहाल्छ, यसलाई सुरुको तापक्रम भन्ने कि अन्तिम तापक्रम भन्ने कि, तर यो वृद्धि भन्ने शब्दले पर्दैन बच्चाले के है। 10 डिग्री सेल्सियस हेर्छ अनि उसले अर्को तापक्रम खोज्न थाल्छ, अर्को तापक्रम त छँदै छैन यहाँ है, किनभने अहिलेसम्म त हामीले पढेको दुईटा तापक्रम हुन्थ्यो अनि त्यसलाई घटाउँथ्यौँ ठुलोबाट सानो हो कि नै। अब यहाँ त दुईटा तापक्रम छँदै छैन, तर क्वेसनले त वृद्धि गर्न भनेको छ नि त, मतलब यति परिवर्तन गर्न, यति परिवर्तन गर्न। क्वेसनले परिवर्तन गर्न भन्ला, वृद्धि गर्न भन्ला, बढाउन भन्ला है, त्यो भनेको डिटी हो। डाइरेक्ट क्वेसनले दिएको के हो हामीलाई? डिटी है। कुरो बुझ्नु भने यहाँ तपाईँहरूलाई घटाउनु पर्दैन, यही नै के हो? डिटी बुझ्ने। अन्डरस्टुड है। ल तपाईँहरूले यो याद राख्नु होला, वृद्धि गर्न भन्यो भने पनि त्यही हो, बढाउन भन्यो भने डिटी नै हो, तापक्रम परिवर्तन गर्न भन्यो भने पनि डिटी नै हो भनेर बुझ्ने। ल त्यसो भए 2 केजी पाराफिनको तापक्रमलाई 10 डिग्रीले वृद्धि गर्न कति जुल ताप आवश्यक पर्यो? 4200 जुल तापको आवश्यकता पर्छ है। भने 4 केजी पाराफिनको तापक्रम 20 डिग्री सेल्सियसबाट 40 डिग्री, यहाँ दुईटा कन्डिसन छ के, एउटा पहिलो कन्डिसनमा हामीले के निकाल्न पर्ने हुन्छ, त्यो पहिलो कन्डिसनबाट आएको मानलाई दोस्रो कन्डिसनमा प्रयोग गर्ने हो। हेर 2 केजी पाराफिन पहिला सुरुको कन्डिसनमा छ, दोस्रो कन्डिसनमा के छ भन्दाखेरि 4 केजी पाराफिन छ र कतिबाट कति पुर्याउनु छ हामीलाई? अब यहाँ परिवर्तन भनेको छ, कहीँ वृद्धि गर्न भनेको छ हो, यहाँ चाहिँ दुईटा तापक्रम दिएको छ नि त, ठुलोबाट सानो यहाँ चाहिँ घटाइदिने हो है। अन्डरस्टुड है। नचल न भाइ श्रीराम, यता हेर, पर्छसम्मको एउटा कन्डिसन हो, यसलाई फर्स्ट कन्डिसन मानेर हामी हिसाब गर्छौँ। फर्स्ट कन्डिसन, ल फर्स्ट केस भनेर पिण्ड कति छ हामीसँग? 2 केजी। पहिलो केसमा 2 केजी पिण्ड छ। तापक्रम परिवर्तन कति छ? तापक्रम वृद्धि कति छ हाम्रो? तापक्रम वृद्धि हाम्रो छ 10 डिग्री सेल्सियस, मतलब डिटी हाम्रो छ 10 डिग्री सेल्सियस है। अनि कति ताप आवश्यक परेको छ? ताप कति छ हाम्रो? क्यू बराबर है, ताप भनेको क्यू, क्यू कति छ हाम्रो? 4200 जुल छ, ए 42,000 छ, सरी है, ल 42,000 छ, ल ठिक छ 42,000 है। यो जुल भन्ने बित्तिकै तपाईँलाई यहाँ बुझ्नुहोस् है, यो ताप हुन त यसले भनेकै छ र जुल भन्ने शब्द, जुल भन्ने एकाइ जोडेको छ नि, त्यो भनेको ताप बुझ्नु होला है यसमा है। यो के, यो मतलब यो पार्टमा यो भयो। अब यसपछि सुन्नुहोस्, यसबाट सुन्नुहोस् त यहाँ ध्यान दिएर, यम दिएको छ, डिटी दियो, क्यू दियो, हामीलाई के दिएन यहाँ? अब यस दिएको छैन, यस भेरी गुड है। अब हामीले के गर्ने, क्यू बराबर हामीलाई थाहा छ एमएसडिटी प्रयोग गरौँ है, एमएसडिटी प्रयोग गरौँ, मान राख्दै जाउँ है, मान राख्दै जाउँ। क्यू को मान कति छ हामीसँग? 42,000 है, क्यू को मान 42,000 छ, एम को मान 2 केजी छ, यस छैन हामीसँग है, यस चाहिँ छैन नि अब है, यस चाहिँ छैन हामीसँग। अनि डिटी कति छ हाम्रो? 10 छ, डिटी कति छ? 10। अब यो 42,000 भयो हाम्रो है, यो 42,000, अनि यो 10 इन्टु 2 गर्दा 20 भयो, 20 इन्टु ए यस। अब यो मल्टिप्लाईमा छ, यता आउँदा के भयो? डिभाइड भयो। त 42,000लाई 20ले भाग गर, अब 42,000लाई केले भाग गर? 20ले। त यसको मान कति आयो त हाम्रो? 2100 जुल प्रति केजी प्रति डिग्री सेल्सियस है, joule per KG degree Celsius. यो चाहिँ हाम्रो के भयो त? पाराफिनको, यो के भयो? पाराफिनको के विशिष्ट ताप धारण क्षमता। पाराफिनको विशिष्ट ताप धारण क्षमता कति हुँदो रहेछ? 2100 joule per KG per degree Celsius हो। अब यो यसको है, यो यसको भ्यालुलाई हामी अब सेकेन्ड केसमा प्रयोग गर्छौँ, यो यसको भ्यालुलाई सेकेन्ड केसमा हामी प्रयोग गर्छौँ। ल अब नेक्स्ट सेकेन्ड केसमा हामी सेकेन्ड केसमा पिण्ड कति छ? सेकेन्ड केसमा पिण्ड हाम्रो छ 4 केजी, हेर्नुहोस् है 4 केजी। अनि त्यसपछि तापक्रम परिवर्तन, तापक्रम परिवर्तन लेखेँ मैले डाइरेक्ट है। तापक्रम परिवर्तन कति हुन्छ ल भन्नुहोस् त?
ल बिन्दुमा आयो भनेको बुझ्यो कुरा, 20 डिग्री सेल्सियस उसले भनेको सबैले बुझ्यौ नि हैन? 40 माइनस 20 गरेको। ओके, तापक्रम परिवर्तन भनेको 40 माइनस 20 है। ल म यहाँ लेखिदिन्छु पनि, 40 डिग्री सेल्सियस माइनस के गरेको 20 डिग्री सेल्सियस, यो गर्दा कति आयो त हाम्रो 20 डिग्री सेल्सियस तापक्रम परिवर्तन भएको छ। क्लियर छ भरत? बुझाएको छ यहाँसम्म? बुझाएको छौ है, भेरी गुड। ल अब अङ्कित बुझाएको छ? बुझाएको छौ है। यो यहाँसम्म क्लियर छ भनेपछि अब तपाईँहरूलाई यो विशिष्ट तापधान क्षमता हामीसँग छँदैछ, यो नलेख्ने यहाँ है। अब हामीलाई कति ताप आवश्यक पर्छ भनेको छ है, त फेरि क्यू निकालिदिउँ। अब ताप कति चाहिन्छ हामीलाई, ताप क्यू बराबर के गर्ने, फर्मुला लगाइदिउँ एमएसडिटी। एम को मान छ 4 केजी, एस को मान यो प्रयोग गर्ने है, किन सेम सेम कुरा छ, पाराफिन उता फर्स्ट केसमा पनि छ, सेकेन्ड केसमा पनि पाराफिनै छ, त्यसैले यो 2100 अनि डिटी कति 20, यो मल्टिप्लाई गर कति आउँछ 65 ए 168, 168 11100, ल 168 जुल आयो है। यति ताप आवश्यक पर्छ। कति तापक्रम पुर्याउनको लागि 20 देखि 40 पुर्याउनको लागि, 20 देखि 40 पुर्याउनको लागि 1,68,000 जुल आवश्यक पर्छ ताप शक्ति। यो 3 नम्बर क्वेसनमा भयो। टेन सेटमा पनि यस्तै क्वेसन छ कि हेरौँ त। 10 केजी पानीको तापक्रम 20 डिग्री सेल्सियसले बढाउन कति ताप आवश्यक पर्छ? यस्तो छैन ठ्याक्कै, यति मात्रै छ हामीलाई। ल यो तपाईँको 43 नम्बर क्वेसनमा यस्तै छ त्यहाँ अलिअलि, तर सेम यस्तै चाहिँ छैन है, फेरि त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले है। हाम्रो किताबको तपाईँहरूले नि भाइ बहिनी टेन सेटको पुरै गर्नु पर्दैन, किताबको सबै अभ्यासको क्वेसन गरिदिनु भयो भने त्यो सफिसियन्ट हुन्छ एससी एक्जामको लागि। टेन सेट पनि पुरै घोटिराख्न पर्दैन तपाईँहरूले। मतलब टेन सेट पढ्दाखेरि के हुन्छ, प्याटर्न थाहा हुन्छ होइन, यसरी प्रकारको मोडल क्वेसन आउँछ। र तपाईँहरूले हाम्रो किताबमा भएका सम्पूर्ण पाठका अभ्यासका क्वेसन्सहरू है, चाहे त्यो कारण दिनुहोस्, चाहे फरक दिने होस्, चाहे न्युमेरिकल पार्ट होस्, सबै राम्रोसँग मजाले तयारी गर्नुभएको छ भने तपाईँको 70 एबभ मार्क्स आइहाल्छ। यति राम्रो गरी अहिले अभ्यास राख्दैछ हाम्रो किताबमा के। यस किताब नै हेर्छ, सरकारी स्कुलको किताब हेर्छ, त्यसैले हामीले हाम्रो गभर्मेन्ट बुककोलाई अलिकति आधार बढी मान्ने। यो टेन सेटहरूमा कहिलेकाहीँ क्वेसनहरू गलत पनि हुनसक्छ, अन्त हामी छौँ प्र्याक्टिस गर्दाखेरि अब यहाँ सच्याउन पनि सक्छौँ। ल ठिक छ, यता हेरौँ है, सी नम्बरको क्लियर छ कुरो है, यसमा कसैले केही समस्या? रबिन बुझाएको छौ है? बुझाएको छौ नि है। यो यहाँको पहिलो केसबाट आएको यसलाई यहाँ प्रयोग गरेको, यो 2100 कहाँबाट आयो भनौँला फेरि, यो 2100 पहिलोको केसमा आएको 2100लाई हामी उता प्रयोग गरेको हो, किनभने यहाँनिर प्याराफिनको कुरा गरेको छ, सेकेन्ड केसमा पनि प्याराफिनकै कुरा गरेको छ है। क्लियर? ल बुझाएको छ शिखा? सिमरन बुझाएको छ नानी? निद्रा त लाग्छ छैन नि आज? लगाइरहेछ। ल धेरै पढ्छौँ क्या यिनीहरू रातभरि। म अगाडि बढेँ है, हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसन तपाईँहरूले पहिला ट्राई गर्नुहोस् ल एकछिन है, त्यसपछि म गर्छु। पहिला तपाईँहरू ट्राई गर्नुहोस् ल, एकछिन छिटो गर्नुहोस् त। अब त अलिअलि गर्ने आँट आउला त है। एउटा 500 ग्राम पिण्ड भएको पदार्थलाई 100 डिग्री सेल्सियसबाट 226 डिग्री सेल्सियससम्म तताउन 7938 7938 जुल आवश्यक पर्छ भने उक्त पदार्थको विशिष्ट तापधान क्षमता यस निकाल्नु छ हामीलाई। ए अनुरागले पहिले गरिसकेको रहेछ केटोले, यहाँ सरले यही दिनुहुन्छ, म पहिले गएर बस्छु भने पहिले गरिरहेछ केटोले। ल ठिक छ, भेरी गुड, यसको राम्रो छ। आइगयो कति आयो नानी? 136 मात्रै? ए 126। ल ठिक छ, हजुर बुकको भनेको ठिक छ, केही छैन, प्र्याक्टिस गर्ने नै हो, टेन सेटको गरे नि भयो, बुकको गरे नि भयो है, तर मैले चाहिँ यहाँ बुकको भनेको ठिक छ। ल अब मैले यसलाई सर्टकटमा गरिदिन्छु है। यहाँ पिण्ड दिएको छ हामीलाई हेयर, ल धेरैले गरिसकेको छु।
पिण्ड एम बराबर 500 ग्राम छ, यो ग्रामलाई हामीले केजीमा लैजानु पर्यो है, त्यसैले कतिले डिभाइड गर्नु पर्यो? हजारले डिभाइड गर्ने, यो आउँछ 0.5 केजी आयो, 0.5 केजी भयो। अनि त्यसपछि हाम्रो तापक्रम परिवर्तन डिटी है माइनस गरिदियो, धेरैबाट धेरै थोरैलाई 226 degree Celsius minus 100 degree Celsius, यो गर्दाखेरि कति भयो? 126 डिग्री सेल्सियस भयो है, 100 घटेको यसबाट। अनि त्यसपछि हाम्रो ताप कति छ, क्यूको मान कति छ? रविन्द्र बुझाएको छौ? क्यूको मान कति छ? अलिअलि 7938 जुल। ल क्यूको मान यति छ। यहाँ क्वेसनले दिएको हेर न, एम हो यो है, अनि यति यसबाट धेरैबाट थोरै घटायौँ हाम्रो डिटिआईको, अनि यो ताप तताउन ताप आवश्यक पर्छ भनेको छ, त ताप हो नि त, क्यू हो नि त यो, त्यसो भए है। त्यसैले यहाँ क्यू बराबर लेखेँ मैले यो। अब यसपछि तपाईँहरूलाई थाहा छ फर्मुला, फर्मुला यही एउटा याद राख्ने हो यसमा, क्यू बराबर एमएसडिटी, क्यू बराबर एमएसडिटी। त क्यूको मान कति छ हाम्रो? सरी ल यहाँ राखिदिउँ क्यूको मान, क्यूको मान कति छ हाम्रो? 7938, 7938 जुल। अनि एमको मान छ 0.5 है। अनि यस हामीलाई निकाल्नु पर्नेछ, यस हामीलाई निकाल्नु पर्नेछ। डिटी हाम्रो कति छ? 126, 126। अब यो 0.5लाई यो 126ले मल्टिप्लाई गर्ने कति आउँछ? यो मल्टिप्लाई गर्दा कति आएको नानी? 63। ल यसलाई गर्दाखेरि 63, अनि यो यस यो डिभाइड गरिदियो त गएर अब 63ले डिभाइड गर्दाखेरि यो यसको मान आउँछ कति आयो? यसको मान 126, 126 joule per KG degree Celsius. यति joule per KG degree Celsius हाम्रो के भयो त? यो स्पेसिफिक हिट क्यापासिटी भयो। कहाँनिर बुझेन ल भन्नु त, अहिले बुझिगएँ ल। योभन्दा अब यसपछि जसले यो गरिसकेको छ नि र बुझिसकेको छ है, उसले यो सार्नु पर्दैन। अर्को क्वेसन हेर्दै गएर किताबको। ल नेक्स्ट क्वेसन के छ? कति नम्बर पुग्यौँ हामी? कहाँ निकालेको तिमीले? यो होइन नि त। अब लास्ट क्वेसन रहेछ नि हाम्रो किताबको। ल मसँग यहाँ एउटा एक्स्ट्रा क्वेसन पनि छ, पहिला हाम्रो किताबको त्यो गर्छौँ है। तपाईँहरूले हाम्रो किताबमा भएका उदाहरणको क्वेसन पनि गर्नु होला है। दिवस भाइ के भयो? हाम्रो किताबमा भएका उदाहरणको क्वेसनहरू पनि हेर्नु होला, सबै इम्पोर्टेन्ट छन् है। अभ्यासको जानिसकेपछि उदाहरण जानिहाल्छौँ, अहिले पछि हेरौँ ल। ल क्वेसन यहाँ आइगयो है। ल एउटा बाल्टिनमा 25 डिग्री है, सरी एउटा बाल्टिनमा 25 डिग्री सेल्सियस तापक्रम भएको 16 केजी पानी छ, 16 केजी पानी छ। उक्त पानीमा 80 डिग्री सेल्सियस तापक्रम भएको 4 केजी पानीमा पानी मिसाउँदा हुने पानीको तापक्रमको हिसाब गर्नुहोस् रे। यहाँ तातो पानी र चिसो पानी मिसाउँदा बाहिरी वातावरणमा प्रसार हुने तापलाई नगण्य मानिएको छ। मतलब के भन्न खोजेको भन्दाखेरि त्यो जब हामी चिसो पानी र तातो पानीलाई मिसाउँछौँ त्यति बेला वातावरणमा जान्न कि त्यो चिसोबाट तातोबाट चिसोतिर मात्रै जान्छ पानी, वातावरणमा सरेको होइन भन्न खोजे अहिले। अनि त्योसँग सरोकार भएन हामीलाई, सरी है, त्योसँग हामीलाई सरोकार भएन। तपाईँहरूले खालि कसलाई ध्यान दिने हो, यो यहाँसम्मको क्वेसनलाई मात्रै ध्यान दिने है। ल एकछिन ट्राई गर्नुहोस् त, त्यसपछि म गरिदिन्छु। हाम्रो किताबमा उदाहरणमा यस्तो क्वेसन छ, उदाहरणमा दिएको छ यस्तो क्वेसन है। त्यो उदाहरणको क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ है फेरि है। यो क्वेसन सोधेको छ है, उदाहरणको क्वेसन सोधिसकेको छ एकपल्ट इक्जाममा। ल यसो गरौँ न, बरु तपाईँहरूलाई मैले यो सिकाइदिन्छु अनि उदाहरणको चाहिँ नहेरिकन तपाईँहरूले क्लास वर्क गर्नु होला है, हुन्छ? त्यो उतातिर हेर्न थाल्यो भने अहिले फेरि बुझिन्न त्यहाँको पनि यताको पनि। ल एकछिन यता ध्यान दियो है, त्यसो भए त्यो किताबतिर ध्यान नदिउँ ल। हेलो my dear students, ल लुक एट here है एभ्रिवान। के भनेको छ भन्दाखेरि एउटा बाल्टिनमा 25 डिग्री सेल्सियस तापक्रम भएको 16 केजी पानी छ। अब तिमीहरूलाई एउटा कुरा थाहा के हुन पर्यो भन्दाखेरि ताप सर्ने हो, तर कताबाट कता सर्छ भन्दाखेरि धेरै तापक्रम भएकोबाट थोरै तापक्रमतिर सर्ने हो है। त यो पानी 25 डिग्री सेल्सियसमा तापक्रममा भएको पानी 16 केजी छ र उक्त पानीमा है, मतलब यो पानीमा यस्तो छ, दुईटा बाल्टी छन् हामीसँग, ल मानौँ यहाँनिर, सरी हामीसँग यहाँ दुईटा बाल्टी छ। एउटा यो बाल्टीमा कति पानी छ? 16 केजी पानी छ। कति? 16 केजी पानी छ। अनि यसको तापक्रम कति छ? 25 डिग्री सेल्सियस छ, 25 डिग्री सेल्सियस है। अनि अर्को बाल्टीमा छ हामीसँग है, त्यो बाल्टीमा जम्मा कति केजी पानी छ? 4 केजी है, 4 केजी पानी छ। तर यसको तापक्रम कति छ फेरि? 80 डिग्री सेल्सियस। कति डिग्री सेल्सियस छ? 80 डिग्री सेल्सियस है। अनि मिसायो दुईटालाई, मिसाइसकेपछि त हामीले पढेकै छौँ, यदि हामीले तातो र चिसोलाई मिसायौँ भने तातोबाट चिसोतिर के हुन्छ? ताप सर्छ। र कति बेरसम्म सर्छ? जबसम्म दुइटैको बराबर हुँदैन, थर्मल इक्विलिब्रियम हुँदैन, जबसम्म तापीय सन्तुलन हुँदैन तबसम्म सर्दै जान्छ भनेको छौँ है। मतलब अन्तिम तापक्रम दुइटैको के हुन्छ? बराबर हुन्छ। लास्टमा दुइटैको तापक्रम के हुन्छ? बराबर हुन्छ नि। कुरो बुझ्नुभयो कि नै मैले भनेको यहाँनिर है? मतलब जब यसबाट अब पहिला सुरु मलाई एउटा कुरा मलाई भन्नुहोस् त, कसले भन्नु भन्दाखेरि ल हाम्रो ल उडिसाले भन्छ नि नानी, मलाई भन उडिसा, यो दुईटा बाल्टी मध्ये है, यो दुईटा बाल्टी मध्येबाट कुनबाट तापक्रम कतातिर सर्छ? कुन बाल्टीबाट कतातिर तापक्रम जान्छ? सरी तापक्रम भन्दा ताप है, कुन बाल्टीबाट ताप सर्छ? 80बाट सर्छ। भेरी गुड है। ल हो, तापक्रम धेरै भएकोबाट थोरैतिर सर्ने हो है। मतलब तापक्रम धेरै भएबाट ताप सर्ने हो है। फेरि तापक्रम सर्दैन नि, यो यताबाट यतातिर के आउँछ? ताप सर्ने हो, किनभने उच्च तापक्रमबाट लो तापक्रमतिर ताप सर्छ। त्यसैले अब मतलब यसले के गर्ने भयो? छोड्ने भयो। यसले के गर्ने भयो? छोड्ने। यसले के गर्ने भयो? लिने भयो है। यो 16 केजी पानी भएको बाल्टीले लिन्छ ताप, अनि यसले के गर्छ? छोड्छ है। अब त्यसो भए यिनीहरूको अन्तिम तापक्रम त बराबर हुन्छ। अन्तिम तापक्रम बराबर हुन्छ भने हामीले यहाँ अन्तिम तापक्रमलाई टी मानिदिउँ। ल दुइटैको अन्तिम तापक्रम त बराबर हुन्छ नि लास्टमा गएर त है। यसको नि बराबर हुन्छ, यसको नि बराबर हुन्छ। नचलो त्यहाँ दुइटाको तापक्रम बराबर हुन्छ। यसले छोड्छ है, यसले के गर्छ? लिन्छ। मतलब अब यहाँ हामीले क्यालोरीमेट्रीको सिद्धान्त लिने है, क्यालोरीमेट्रीको सिद्धान्तलाई लिने, heat loss equal to heat गेनको कन्सेप्टलाई लिने है। ल पहिला सुरुमा हामीले यहाँ लेख्ने कुरा लेखिहालौँ थोरै है, दुईटा केस बनाएर गरे पनि हुन्छ। ल पहिलो फर्स्ट केस र सेकेन्ड केस। पहिलो बाल्टी लेखे नि हुन्छ है। ल पहिलो बाल्टी अथवा यसो गरौँ, अन्तिम तापक्रमलाई यसलाई यसरी नलेखौँ है, अन्तिम तापक्रमलाई टी मानौँ पहिला सुरुमा, सरी है, अन्तिम तापक्रमलाई हामीले टी मानौँ। अन्तिम तापक्रमलाई हामीले टी, अन्तिम तापक्रम टी मानौँ है। ल यति भयो, अन्तिम तापक्रम टी मान्यौँ। अब त्यसपछि यसमा तपाईँहरूले यो चित्रबाट क्लियर भइसकेको छ। पहिलो बाल्टीमा हेरौँ है, पहिलो बाल्टीनमा पिण्ड कति छ? एम कति छ यसको? यसको एम वानलाई, यसको पिण्डलाई एम वान मानिदिउँ है, यसको पिण्डलाई एम वान मानिदिउँ, यसको पिण्डलाई एम वान मान कति छ? 16 केजी छ, 16 केजी भयो है, 16 केजी। अनि हाम्रो यस त हामीलाई थाहै छ कति हुन्छ, 4200, पानीको कुरा गरेको छ त्यही भएर 4200 joule per kg degree Celsius. Clear छ कुरा है। अनि यसमा डिटी कति हुन्छ ल भनौँ त, यसमा डिटी कति हुन्छ होला? 25 डिग्री सेल्सियस रे है, दिपाले 25 डिग्री सेल्सियस भन्यो, कति हुन्छ डिटी कति हुन्छ? यो अन्तिम तापक्रम त टी मानेको छ हामीले, सुन्नुहोस् है। अब यो 25ले के गरिरहेछ? लिइरहेको छ नि है, लिइरहेको छ नि, मतलब यसको तापक्रम यो कम छ, 25 डिग्री सेल्सियस तापक्रम कम छ। को भन्दा कम हुन्छ? यो टी भन्दा नि कमै छ, बुझ्नु पर्यो हामीले यहाँनिर है, टी भन्दा कम हुन्छ। त्यसपछि त्यसो भए हाम्रो यसको तापक्रम परिवर्तन के हुने भयो त? T minus 25। यहाँ बुझ्यो कि नै कुरा है? यो यसको तापक्रम कम छ, हामीले अन्तिम तापक्रम त के मानेका छौँ? टी मानेका छौँ। अब तपाईँहरू आफै विचार गर्नुहोस्, जब अन्तिम तापक्रम हुन्छ नि योभन्दा त धेरै हुन्छ नि, 25 भन्दा त केही न केही त धेरै हुन्छ नि, होइन र? हेलो my dear students, बुझ्नुभयो नि कुरा? अङ्कित भाइ सार्नतिर नलाग न, कुरा बुझ यहाँ कि मैले भनेको कुरा मैले यहाँनिर dt बराबर मैले t minus 25 लेख्दै गर्दाखेरि तपाईँहरू बुझ्नुभयो कि नै भन्ने कुरा हो कि खासमा है। t minus 25 लेखेँ मैले है। हो, बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएको छैन भने चाहिँ एकपल्ट फेरि सुन्नुहोस्। यो टी अन्तिम तापक्रम त यो 25 भन्दा केही न केही माथि नै हुन्छ है, किनभने यो धेरै भयो, यसमा यो थोरै भएको हुनाले गर्दा त यताबाट सर्दै आएपछि त यसको तापक्रम केही न केही त वृद्धि हुन्छ नि त है। त्यसैले अन्तिम तापक्रम टी मानिसकेपछि त के हुने भयो तापक्रम परिवर्तन टी माइनस 25। क्लियर छ अब टी माइनस 25 है। त्यसो भए यसको ताप शक्तिलाई हामीले हिट, यो यसले के गरेको छ? हिट गेन गरेको छ। यसले के गरेको छ? हिट लिइरहेछ नि त। यसको तापक्रम थोरै छ, यसले हिट लिइरहेछ, त्यसैले हामी यहाँ हिट गेन लेखौँ है। लिएको लेख्नु होला तपाईँले, मैले इङ्ग्लिसमा लेखेँ हिट गेन है। हिट गेन बराबर के हुन्छ त? अब हाम्रो फर्मुला त्यही हो फेरि है, क्यू बराबर नै हो यसको फर्मुला। यसलाई Q1 मानिदिनुहोस्, एमएस dt। अब एमको ठाउँमा हामी M1 गर्छौँ है, एमको ठाउँमा हामी M1 गर्छौँ, एसको एसै भइगयो है। एकछिन यता हेर्नुहोस् है, अनि यो dt को dt नै राखौँ ल। अब फेरि यता हेरौँ है, अब मैले कलर चेन्ज गरिदिन्छु यहाँनिर, अर्को हेरौँ अब ल। अब दोस्रो बाल्टिनमा है, हामी दोस्रो बाल्टिनको कुरा गर्छौँ। अब दोस्रो बाल्टीमा, दोस्रो बाल्टिनमा है, दोस्रो बाल्टिनमा ल पिण्ड कति छ ल भन्नुहोस् त मलाई। M2 कति छ? M2 कति छ? पिण्ड कति छ? 4 केजी है। यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ 4 केजी छ। पिण्ड कति छ? 4 केजी, 4 केजी भयो। ओके ल, त्यसपछि अब फेरि मलाई भन्नुहोस् त, यसको यस त त्यही हुन्छ, पानीको कुरा गरेछ बराबरै हुन्छ यस त 4200 joule per KG degree Celsius. Clear छ है। अनि अब यसपछि फेरि यसको dt कति हुन्छ ल भन्नुहोस् त, यसको dt कति हुन्छ? अब यसको dt के हुन्छ?
T minus 80 minus T.
हो 80 माइनस टी, भेरी गुड है। कति हुन्छ? 80 माइनस टी है। किन भन्दाखेरि अब यता हेर्नुहोस् है फेरि, यो 80 माइनस टी दिपाले भन्यो ठ्याक्कै एकदमै राइट छ। 80 माइनस टी किन भयो भन्दाखेरि अब यो अन्तिम तापक्रम त केही न केही कम भइहाल्छ नि त, योभन्दा त केही न केही कम हुन्छ, 80 भन्दा त केही न केही कम हुन्छ, किन यसले छोडिरहेको छ ताप होइन। त्यसैले यसको ताप के हुन्छ अब घट्दै घट्दै जान्छ, अनि यो टीमा पुग्छ भन्दाखेरि 80 माइनस टी भयो यसको तापक्रम परिवर्तन, 80 माइनस टी है, 80 माइनस टी भयो। अनि अब यहाँनिर हामीले के गरौँ त, क्यू बराबर है, यसले के गरे हिट, यसले गेन गरे कि लस गरे? यसले हिट के गरेको? लस गरेको। त्यसो भए हामीले यहाँ हिट लस लेखौँ है। Heat loss equal to के भयो त हाम्रो अब Q2 यसलाई सरी M2 है, के M2 into S into dt है। अब हामीलाई थाहा छ र क्यालोरीमेट्रीको प्रिन्सिपल अनुसार हामीलाई के थाहा छ? हिट लस इक्वल टु के? Heat gain. Heat loss equal to के हुन्छ? Heat gain. अब यहाँ स्पेस छैन, म यता व्हाइट बोर्डमा लगेँ है एकछिन तिमीहरूलाई। हिट लस इक्वल टु के हुन्छ? हिट गेन हुन्छ है। Heat loss equal to heat gain. त्यहाँसम्म बुझाएको थियो नि सबैले? त्यहाँसम्म त बुझाएको थियो नि सबैले है। ल, heat loss equal to heat gain, heat loss equal to heat gain. ल, हिट लस हामीलाई थाहा छ क्यालोरीमेट्रीको सिद्धान्त अनुसार हिट लस इक्वल टु के हुन्छ? हिट गेन है, हिट गेन। अब हामीले हिट लस त्यहाँ हेऱ्यो भने कति थियो ल भन्नुहोस् त? हिट लस के थियो? M2 into S into dt, अनि हिट गेन थियो M1 into S into dt है। ल अहिले त्यहाँ हेरौँ ल, यो M2 को मान कति छ? 4, S को मान 4200, अनि dt को मान त्यहाँ छ 80 माइनस कति? टी, 80 माइनस कति छ? टी छ है। M1 को मान छ 16, अनि S को मान छ 4200, अनि dt को मान कति छ? T minus 25, T minus कति छ? 25। बुझ्नुभयो नि कुरा? यहाँसम्म बुझाएको छ सबैले है। यो यहाँनिर अब यसलाई हामीले के गरौँ भन्दाखेरि 4 इन्टु, हेर यो र यो त बराबर छ, कट्छ नि त है। 42 42 के छ हाम्रो? बराबर छ यो र यो त के भयो? कटिगयो। बुझ्नुभयो नि कुरा यहाँसम्म त? बराबरको बराबरतिर, बराबरमा दुवै मतलब बराबरको दुवै साइडमा बराबर सङ्ख्या त काट्न पाइयो हामीले। त्यसैले यो 42 42 कटिहाल्छ। अब तपाईँहरूले यसलाई के गर्नुहोस्, यो 4 ले 80लाई मल्टिप्लाई गर्नुहोस्, यो 4 ले 80लाई मल्टिप्लाई गर्नु हो भने कति हुन्छ? 320। 4 इन्टु 80 के 4 इन्टु 80 320 भयो, माइनस यो 4 इन्टु टी गर्दा 4t भयो, के भयो? 4t। बुझ्नुभयो नि कुरा? अनि फेरि अब यो 16 ले यो टीलाई गर्दाखेरि 16t भयो, अनि यो 16 ले 25लाई गर्दाखेरि कति हुन्छ? ल गरौँ त, 25 इन्टु 16 गरौँ, 400 भयो। ल कति भयो? 400। अब लाइक टर्मलाई एक ठाउँमा राखिदिउँ है, लाइक टर्मलाई एक ठाउँमा राखौँ, कति हुन्छ यो? यता आउँछ यो 320, यो यता आउँदा माइनसमा प्लस भयो है 400, अनि यता जान्छ 16t छ, अनि यो माइनस छ, उता जाँदाखेरि हुन्छ 4t प्लसमा है। अब त्यसो भए 320 र 400 गर्दा 720 भयो, 720 अनि यो 20 भयो है। अनि कति हुन्छ? 720लाई 20ले भाग गर्यो भने 36 आउँछ है। त अन्तिम तापक्रम कति रहेछ त है? अन्तिम तापक्रम मतलब हामीले अन्तिम तापक्रम जब हामी दुईटालाई मिसाउँछौँ नि चिसो र तातोलाई, त्यति बेला हाम्रो अन्तिम तापक्रम कति आउँछ त? टी बराबर 36 डिग्री सेल्सियस है। यसरी यो
अब टीको मान त्यसमा राख्ने।
अब राख्नु पर्दैन, किन राख्नु पर्यो? हामीलाई त त्यही सोधेको छ क्वेसनले, हामीलाई क्वेसनले सोधेको त्यति हो है। हामीलाई क्वेसनले सोधेको हिट लस र हिट गेन। अब यहाँनिर हेरौँ ल, यो तपाईँलाई म यहाँ देखाइदिन्छु फेरि, नत्र यसलाई फेरि सुरुदेखि व्हाइट बोर्डमै बुझ्ने भए व्हाइट बोर्डमै बुझिहालौँ यो क्वेसनलाई है। हजुर ए टाइम भयो है, ल ओके ठिक छ, यो सार्नेलाई सारिहालौँ, बाँकीलाई अब यो दुइटालाई यहाँ बराबर गरिदियो भने यहीँ पनि अलिकति हामीले ठाउँ एडजस्ट गर्ने हो भने यहीँ पनि भइहाल्छ कि है। क्यु र हुन्छ ल, आजलाई यति राखौँ, हुन्छ ल, thank you class.